क्षेत्रमा मापदण्ड विपरीत जथाभावी शाखा सडक निर्माण हुँदा जिल्लाका प्रमुख राजमार्गहरू नै जोखिममा पर्न थालेका छन्। बर्खायाममा कच्ची सडकबाट बग्ने लेदो र पहिरोका कारण मध्य पहाडी लोकमार्ग र कालीगण्डकी करिडोर पटक पटक अवरुद्ध हुने समस्या बढ्दै गएको छ।
बर्खायाम सुरु भएसँगै बागलुङ जिल्लाका विभिन्न सडक खण्डमा पहिरो, लेदो र कटानको समस्या बढ्दै गएको छ। प्राकृतिक विपत्तिले सडकमा क्षति पुर्याउने गरे पनि पछिल्ला वर्षहरूमा मानव निर्मित कारणले समस्या थप जटिल बनेको देखिएको छ। विशेष गरी मध्य पहाडी लोकमार्ग र काली गण्डकी करिडोरसँग जोडिएका ग्रामीण शाखा सडकहरू मापदण्ड विपरीत निर्माण गरिँदा पहिरो र लेदोको जोखिम बढेको हो। शाखा सडकबाट बगेर आउने माटो र ढुङ्गाले मुख्य राजमार्गमा क्षति पुर्याउँदा यातायात सञ्चालन समेत प्रभावित हुने गरेको छ। राजमार्गसँग जोडिएका अधिकांश ग्रामीण सडक अझै कच्ची अवस्थामा रहँदा समस्या भएको हो। वर्षाका बेला ती सडकहरूबाट बगेर आउने लेदोले मुख्य सडक अवरुद्ध हुने र यात्रु तथा सवारी चालकले शास्ति खेप्नु परेको अवस्था रहेको छ।
मध्य पहाडी लोकमार्ग राष्ट्रिय गौरवको आयोजना र यो भनौँ न पूर्वदेखि पश्चिमसम्मका धेरै नागरिकहरू ओहोरदोहोर गर्ने सडक हो, मुख्य भनौँ न चाहिँ देशकै। तर पछिल्लो समयमा तपाईँको मध्य पहाडी लोकमार्गबाट गाउँतिर जाने, ग्रामीण क्षेत्रतिर प्रवेश गर्ने धेरै कृषि सडकहरू खोलिएका छन् र अलिकति तपाईँको चाहिँ ग्रेडहरू नमिलाउने, अव्यवस्थित तरिकाले बिना प्राविधिक होइन लगाइएका बाटाहरूको कारणले गर्दाखेरि माथि पहिरो जाँदा अथवा माथि चाहिँ पानी पर्दा सबै त्यो चाहिँ गेटाहरू सबै चाहिँ रोडमा आउने, त्यसले गर्दा मध्य पहाडी लोकमार्गलाई नै तपाईँको क्षतिविक्षत बनाउने र चाहिँ अलिकति यो क्षति पनि भएको छ।
ग्रामीण बस्तीमा पहुँच विस्तार गर्ने उद्देश्यले सडक निर्माण गरिए पनि अधिकांश सडक प्राविधिक मापदण्ड अनुसार निर्माण हुन सकेको छैन। स्थानीय तहले समयमै स्तरोन्नति गर्न नसक्दा वर्षेनी उही समस्या दोहोरिने गरेको छ। मध्य पहाडी लोकमार्ग र काली गण्डकी करिडोरसँग जोडिने नयाँ सडक निर्माण गर्न सम्बन्धित आयोजनाको स्वीकृति आवश्यक पर्ने व्यवस्था भए पनि कतिपय स्थानमा त्यसको पालना नै नभएको पाइएको छ, जसका कारण वर्षेनी सडक मर्मतमा ठूलो बजेट खर्च गरे पनि समस्या समाधान हुन सकेको छैन।
कुरा पनि के हो भन्दाखेरि त्यत्रो लगानीमा हाइवेहरू बनिरहेको हुन्छ, तर त्यसमा जाने जुन एक्सेस रोडहरू जथाभावी तरिकाले स्थानीय निकायले अथवा अन्य कुनै निकायले खनिदिँदाखेरि र त्यसको असर चाहिँ प्रत्यक्ष राजमार्गमा पर्दाखेरि यसले हामीलाई ठुलो क्षति पुगेको छ। हेर्ने हो भने मोस्ट अफ धेरै पहिरोहरू जति जान्छ त्यो चाहिँ यही यस्तै किसिमका एक्सेस रोडहरूको कारणले गर्दा जाने गर्दछ। अब यसमा के छ भन्दाखेरि चाहिँ हाम्रो सार्वजनिक सडक ऐनले पनि कुनै पनि राजमार्गबाट कुनै एक्सेस रोडहरू लानु पर्यो भने त्यसमा चाहिँ सहमति लिएर मात्र चाहिँ त्यसमा खन्नुपर्छ, त्यसमा बाटो लानु पर्छ भन्ने व्यवस्था गरेको छ। तर त्यो चाहिँ खासमा व्यवहारमा चाहिँ पालना भएको देखिँदैन।
उत्तरतर्फ मुस्ताङ हुँदै चीनको सीमासम्म र दक्षिणतर्फ नेपाल भारत आवागमन जोड्ने काली गण्डकी करिडोर तथा पूर्व पश्चिम यातायात सञ्जाल जोड्ने मध्य पहाडी लोकमार्ग दुवै रणनीतिक रूपमा महत्वपूर्ण सडक हुन्। तर यी सडक जीर्ण बन्दा यात्रु र सवारी चालक प्रत्यक्ष प्रभावित भइरहेका छन्। ग्रामीण सडक विस्तार आवश्यक भए पनि भू बनोट र प्राविधिक मापदण्डलाई बेवास्ता गर्दा मुख्य राजमार्ग नै जोखिममा परेको सरोकारवालाहरूको भनाइ छ। दीर्घकालीन समाधानका लागि योजनाबद्ध सडक निर्माण, प्रभावकारी अनुगमन र मापदण्डको कडाइका साथ पालना गर्नुपर्ने आवश्यकता देखिएको छ। एभिन्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट।